नेपालमा धेरै भ्रष्टाचारका घटनाहरू बाहिर आएका छन्, तर एउटा यस्तो काण्ड आयो जसले केवल पैसा हराएको कथा होइन, यो सपना बेचिएको कथा थियो। कल्पना गर्नुहोस्, तपाईँलाई भनिन्छ तपाईँ अमेरिका जान सक्नुहुन्छ, त्यो पनि एउटा स्पेसल रेफ्युजी प्रोसेस मार्फत। सबै कुरा मिलिसकेको छ, माथिसम्म पहुँच छ, सरकारी प्रक्रिया तयार छ, तपाईँलाई विश्वास दिलाइन्छ, अब तपाईँको जीवन बदलिन सक्छ। र त्यसपछि तपाईँ आफ्नो घर बेच्नुहुन्छ, ऋण निकाल्नुहुन्छ, जीवनभरको बचत बुझाउनुहुन्छ। किनकि अमेरिका धेरै नेपालीहरूको लागि केवल एउटा देश होइन, त्यो एउटा सपना हो, एउटा एस्केप हो, एउटा नयाँ भविष्य हो। तर पछि अनुसन्धान अगाडि बढ्दै जाँदा देशले थाहा पायो, सायद त्यो सम्पूर्ण प्रक्रिया नै नक्कली थियो। र यहीँबाट सुरु भयो नेपालको सबैभन्दा चर्चित राजनीतिक तथा करप्सन स्क्यान्डल मध्ये एक।
नक्कली भुटानी शरणार्थी प्रकरण हाम्रो देशको आन्तरिक मामिला मात्रै होइन, हाम्रो देशको आन्तरिक इस्यु मात्रै होइन,
अन्तर्राष्ट्रिय अपराध थियो।
स्वागत छ पोलिटिक्स सेन्टरको अर्को नयाँ सिरिजमा, जहाँ हामी नेपालका ठूला करप्सन स्क्यान्डल्सको वास्तविक कथा, टाइमलाइन, पावर स्ट्रक्चर र त्यस पछाडिको सिस्टमलाई गहिराईमा बुझ्ने प्रयास गर्दैछौँ। र आजको एपिसोड हो नक्कली भुटानी शरणार्थी काण्ड। यो केस बुझ्नु अघि पहिले एउटा महत्त्वपूर्ण इतिहास बुझ्न जरुरी छ। 1990को दशकमा भुटानबाट हजारौं नेपाली भाषा बोल्ने मानिसहरू विस्थापित भए। धेरै परिवारहरू नेपाल आए, शरणार्थी शिविरहरूमा बस्न थाले। वर्षौंसम्म उनीहरूको अवस्था अन्तर्राष्ट्रिय ह्युम्यानिटेरियन इस्यु बन्यो। पछि अमेरिका लगायत विभिन्न देशहरूले त्यस्ता शरणार्थीहरूको पुनर्वास प्रक्रिया सुरु गरे। धेरै भुटानी शरणार्थीहरू अमेरिका गए र यही वास्तविक रेफ्युजी सिस्टमपछि नेपालमा एउटा कथित फेक नेटवर्क बनेको आरोप लाग्यो, जहाँ केही मानिसहरूलाई भनियो, तपाईँलाई पनि भुटानी शरणार्थी बनाएर अमेरिका पठाइन्छ। अनुसन्धानमा सार्वजनिक भएका विवरणहरू अनुसार यो सामान्य दलाली जस्तो मात्र थिएन, यो अलेजेडली अर्गनाइज्ड नेटवर्क थियो। पहिले टार्गेट खोजिन्थ्यो, विशेष गरी विदेश जान चाहने युवाहरू, आर्थिक सङ्घर्षमा रहेका परिवारहरू, अमेरिका जाने सपना देखिरहेका मानिसहरू। त्यसपछि उनीहरूलाई पावरफुल एक्सेसको इम्प्रेसन दिइन्थ्यो। माथिसम्म कुरा मिलेको छ, सरकारी सिस्टमभित्रबाट काम भइरहेको छ, नाम रेफ्युजी लिस्टमा हालिन्छ, यस्ता अस्योरेन्स दिइन्थ्यो। र यही साइकोलोजिकल ट्रस्ट नै यो केसको सबैभन्दा डेन्जरस भाग थियो, किनकि धेरै मानिसहरूले नेटवर्कलाई सामान्य फ्रड ग्रुप होइन, राजनीतिक पहुँच भएको संरचना माने। कतिपय रिपोर्टहरू अनुसार फेक आइडेन्टिटी बनाउने, डकुमेन्ट्स तयार गर्ने र रेफ्युजी प्रोसेसिङसँग जोडिएको न्यारेटिभ तयार गरिएको आरोप लाग्यो। त्यसपछि सुरु भयो म्यासिभ मनी कलेक्सन। कतिपय पीडितहरूले लाखौँ रुपियाँ दिएको दाबी गरे। कसैले घर बेच्यो, कसैले ऋण लियो, कसैले आफ्नो परिवारको भविष्य नै दाउमा राख्यो, किनकि उनीहरूलाई लाग्यो यो रियल प्रोसेस हो। पछि यो विषय नेपाल प्रहरीको अनुसन्धानमा पुग्यो। इन्भेस्टिगेसन सुरु भएसँगै देशभर यो मुद्दाले ठूलो राजनीतिक तरङ्ग सिर्जना गर्यो, किनकि अनुसन्धान क्रमशः शक्तिशाली राजनीतिक तहसम्म पुग्न थाल्यो। पूर्व मन्त्रीहरू, राजनीतिक पहुँच भएका व्यक्तिहरू, बिचौलियाहरू र विभिन्न आरोपित व्यक्तिहरूको नाम सार्वजनिक बहसमा आउन थाले। त्यसपछि यो केस केवल एउटा फ्रड स्क्यान्डल रहेन, यो नेसनल पोलिटिकल क्राइसिसमा बदलिन थाल्यो।
A district court in Kathmandu sent former Home Minister and Nepali Congress leader Balkrishna Khand to a 4-day judicial custody.
अन्तर्राष्ट्रिय मिडियासम्म यो खबर पुग्यो। रोइटर्स लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूले पनि यो केस कभर गरे र त्यसपछि एउटा ठूलो प्रश्न उठ्न थाल्यो, यदि यस्तो नेटवर्क वास्तवमै सञ्चालन भइरहेको थियो भने त्यो राज्य प्रणालीको जानकारी बिना सम्भव थियो? नेपालमा करप्सनको न्युज नयाँ होइन, तर यो केस इमोसनली पावरफुल किन बन्यो? किनकि यहाँ केवल पैसा हराएको थिएन, यहाँ भविष्य बेचिएको आरोप थियो। अमेरिका जाने सपना, परिवार बचाउने सपना, नयाँ जीवन सुरु गर्ने सपना र त्यही सपनामाथि कथित रूपमा ठूलो खेल भएको दाबी गरियो। यसले अर्को डेन्जरस रियालिटी पनि एक्सपोज गर्यो। नेपालमा धेरै मानिसहरूले सिस्टमभन्दा पावर कनेक्सनमाथि बढी विश्वास गर्न थालेका छन्। यदि कसैले भन्यो माथिसम्म पहुँच छ, धेरै मानिसहरू त्यसलाई रियल मान्न तयार हुन्छन् र यही माइन्डसेट नै यस्तो नेटवर्कको फाउन्डेसन बन्न सक्छ। यो केवल एउटा स्क्यान्डल होइन, यो माइग्रेसन डेस्परेसनको कहानी पनि हो। नेपालका हजारौं युवाहरू किन विदेश जान चाहन्छन्? किन धेरै मानिसहरू रिस्क लिन तयार हुन्छन्? किनकि धेरैलाई लाग्छ, नेपालभित्र अवसर कम छ। त्यसैले जब कसैले सर्टकट प्रमिस गर्छ, मानिसहरू भल्नरेबल बन्छन्। यो केसले अर्को प्रश्न पनि उठायो, नेपालका इन्स्टिट्युसन्स कति सेक्योर छन्? गभर्नमेन्ट सिस्टम्स कति ट्रान्सप्यारेन्ट छन्? पावर नेटवर्कले सिस्टम इन्फ्लुएन्स गर्न सक्छ? र सबैभन्दा ठूलो कुरा, के अर्डिनरी सिटिजन्स वास्तवमै प्रोटेक्टेड छन्? नक्कली भुटानी शरणार्थी काण्ड केवल एउटा पुरानो हेडलाइन होइन। यो एउटा यस्तो मिरर हो जसले नेपालको governance system, political culture, institutional weakness र पब्लिक ट्रस्ट क्राइसिस देखाउँछ। र सायद यही कारणले यो केस आज पनि नेपाली समाजमा जीवित छ, किनकि धेरै प्रश्नहरू अझै बाँकी छन्। यो थियो नेपाल भ्रष्टाचार फाइलको पहिलो एपिसोड। यदि तपाईँलाई यस्तो डकुमेन्ट्री स्टाइल पोलिटिकल एनालिसिस मनपर्छ भने पोलिटिक्स सेन्टरलाई सब्सक्राइब गर्नुहोस्। अर्को एपिसोड कुन केसमा चाहनुहुन्छ? 33 किलो सुनकाण्ड, ललिता निवास, वाइट बडी वा सहकारी घोटाला? कमेन्ट गरेर आफ्नो चोइस बताउनुहोस्।